आसमा दिदी, दिदी नै भन्छ है? हस्, आसमाजी, हजुरले चाहिँ कहिलेदेखि डान्स सुरु गर्नुभएको? हुन त त्यो तिथिमिति ठ्याक्कै बुधबार दिउँसो 12:30 बजे भन्न त हुँदैन होला, होइन? तर
मैले 2009बाट।
2009बाट प्रोफेसनली गर्न थाल्नुभयो।
हजुर। हजुर, 2009मा चाहिँ मैले बिगर स्टार्ट गरेँ, बिबोइङ। अनि त्यसपछि चाहिँ अनि हाम्रो अरू अरू डान्स फर्म चाहिँ मैले हाम्रो फर्स्ट म्युजिक भिडियो थियो पानी पऱ्यो, त्यहाँबाट चाहिँ स्टार्ट गरेको।
कार्टुन क्रु नै होइन?
हजुर, कार्टुन्स क्रु।
हाम्रो सरोजजीहरू सबैजना, त्यो एकदमै अर्कै मार्केटमा अर्कै तरिकाले आएको थियो, त्यो जस युनिक थियो त्यति बेलाको।
अहिले पनि युनिक छ।
अहिले पनि युनिक छ, तर मरेको छैन भन्नु खोजेको।
त्यतिखेर बिबोइङ त्यतिखेर गर्दाखेरि म पनि नजिक थियो उनीहरूसँग, होइन, म देखिरहेको थिएँ।
हामी दाइकै स्टुडियोमै प्र्याक्टिस
प्र्याक्टिस पनि डान्स प्योरमै हुन्थ्यो। अनि ऊ त धेरै सानो एजबाट गर्थ्यो जस्तो लाग्थ्यो मलाई। लगभग त्यतिखेर मैले हेर्दा 12, 13, 14,
14, 15 थिएँ।
14, 15 वर्षको थियो त्यतिखेर।